यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु प्रभु येशू मसीहको नाममा। पिता परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। पिता परमेश्वरलाई हामी महिमा चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ यो सुन्दर समय र सुन्दर वचनहरूका निम्ति प्रभु येशू मसीहको नाममा, आमेन। आजको हाम्रो वचन छ पवित्र शास्त्र बाइबलको हितोपदेश पुस्तकबाट अध्याय 30, जो चाहिँ अगुरका नीति वचन हुन्। याकेका छोरा अगुरका नीति वचन, एक ईश्वरवाणी भनौँ। यस मानिसले इथियल र युकाललाई घोषणा गरेका हुन्। यस वचनमा मानिसहरूमध्ये म सबैभन्दा अबुझ हुँ, मानिसमा हुनुपर्ने सम्म शक्ति मसँग छैन, मैले बुद्धि प्राप्त गरेको छैन, न त मलाई परम पवित्र ज्ञान नै छ। स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? स्वर्गसम्म को उक्लेको छ र तल ओर्लेर आएको छ? कसले बतासलाई आफ्नो हातको मुठीमा बटुलेको छ? कसले पानीलाई आफ्नो खास्टोमा लपेटेको छ? पृथ्वीका चारैतिरका अन्तसम्म कसलाई स्थापित गरेको छ? उहाँको नाउँ के हो र उहाँको पुत्रको नाउँ के हो? यदि तँलाई थाहा छ भने मलाई भन्। परमेश्वरको हरेक वचन दोषरहित छ। उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, नत्र त उहाँले तँलाई हप्काउनुहुनेछ र झुटा प्रमाणित गर्नुहुनेछ। म त तपाईँसँग दुईवटा कुरा माग्दछु, हे प्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्। न त मलाई दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। अन्यथा मसँग धेरै भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनौँला, अथवा म गरिब भएकोले चोरी गरौँला र परमप्रभु मेरा परमेश्वरको नाउँ अपमानित पारौँला। मालिकको सामु त्यसको नोकरको निन्दा नगर, नत्र त त्यसले तँलाई सराप्नेछ र तैँले त्यसको मूल्य चुकाउनु पर्नेछ। यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्नो आमालाई धन्यका ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन्, तर आफ्नै फोहोरहरूबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन्, जसको हेराइ अति घृणायुक्त हुन्छ, तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गारा छुरा समान हुन्छन्। जुकाका दुई छोरीहरू छन्, देऊ देऊ भन्दै तिनीहरू चिच्याउँछन्। तीन कुरा छन् जो कहिले सन्तुष्ट हुँदैन, चारवटा जसले पुग्यो कहिले भन्दैन, चिहान र बाँझो गर्भ र जमिन जो पानीले कहिले अघाउँदैन र आगो जसले पुग्यो कहिले भन्दैन। त्यो आँखा जसले बुबालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ, त्यसलाई बेसीका कागहरूले ठुँगेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन्। तीनवटा कुराहरू छन् जो मेरो निम्ति साह्रै अचम्मका छन्, चारवटा जो म बुझ्नै सक्दिनँ। आकाशमा गरुडको चाल, चट्टानमाथि सर्पको चाल, महासमुद्रमा जहाजको चाल र तरुणीसँग पुरुषको चाल। व्यभिचारिणीको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुछ्छे र त्यसले त्यसपछि भन्छ, मैले केही गल्ती गरेको छैन, मैले के गरेको छु र? तीनवटा कुराबाट पृथ्वी काम्छ, चारवटा कुरा जुन त्यसले खप्नै सक्दैन। चाकर राजा भएको, मूर्ख टन्न अगाएको, माया नपाएकी स्त्रीले विवाह गरेकी, चाकर्नी जो आफ्नी मालिकनीलाई पन्साएर तिनको ठाउँमा बसेकी। पृथ्वीमा चारवटा कुरा साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमानी हुन्छन्। कमिला थोरै बल भएको प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सापन थोरै शक्ति भएको प्राणी हुन्, तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैन, तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ, तापनि त्यो राजाको महलमा पाइन्छ, बस्दछ। तीनवटा कुरा छन् जो आफ्नो हिँडाइमा रवाफिला हुन्छन्। चार जुन चाहिँ शानसँग यताउता हिँड्छन्। सिंह पशुहरूमध्ये बलिष्ठ हुन्छ जो कुनै कुरा अघि हच्कँदैन। शानदार हिँड्ने कुखुराको भाले र बोका अनि सेना आफ्नो वरिपरि राखेर हिँड्ने राजा। यदि तैँले मूर्ख चाल चलेर आफैलाई फुर्काइस् भने वा तैँले खराबीको योजना गरेको छस् भने तेरो मुखमा हात राखिहाल, किनभने दुध मथेर घिउ निस्कन्छ र नाक माड्यो भने सिर्फ रगत मात्र निक्लिन्छ। त्यसरी नै रिस उठाउनेले झगडा उत्पन्न हुन्छ। पिता परमेश्वर, यो वचन सुन्नेहरू सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई अनि मलाई पनि तपाईँको वचनलाई बुझ्ने, वचनलाई सम्झिने अनि सिक्न सक्ने, जान्न सक्ने हृदय दिनुहोस्। हामीले सत्यलाई जानेको होस्, हामीलाई सत्यको ज्ञान गराइदिनुहोस् प्रभु, किनकि तपाईँको पुस्तकले भन्छ सत्य जानेपछि फ्री हुन्छ। सत्यले हामीलाई हरेक किसिमका चालहरूबाट हामीलाई छुटकारा दिलाउँदछ। हाम्रो मद्दत गर्नुहोस्, जसलाई साँच्चै नै मद्दतको जरुरत छ, खास गरी तिनीहरूलाई मद्दत गर्नुहोस् प्रभु। जो अत्याचारमा छन्, जो बिमारीमा छन्, तिनीहरूलाई मद्दत गर्नुहोस् प्रभु भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।